यो दृश्य हो रासोपा सभापति रवि लामिछाने निर्वाचित भूमि चितवनको, जहाँ लामिछानेले चितवनवासीलाई भेट्ने भन्दै नारायणी कला मन्दिरमा आयोजना भएको कार्यक्रम सहकारी पीडितले बिथोलेपछि लफडा भएको थियो। त्यसअघि सहारा सहकारीका पीडितहरू ब्यानरसहित नारा लगाउँदै मोटरसाइकल र्याली गर्ने क्रममा नारायणगढको लायन्स चोकमा प्रहरीले बाटोमै रोकेको थियो। त्यसपछि उनीहरूले रासोपा सभापति लामिछाने विरुद्ध नाराबाजी गरेका थिए। प्रहरीले सहकारी पीडित अब्दुल मियासहित 4 जनालाई पक्राउ पनि गर्यो, जहाँ उनीहरूले आफूहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने र लामिछानेलाई ज्ञापन पत्र बुझाउन खोजे पनि प्रहरीले हस्तक्षेप गरेको आरोप लगाए। यता रासोपाले भने सहकारी पीडितका नाममा कांग्रेस र एमाले रविमाथि निरन्तर अवरोध सिर्जना गरिरहेको आरोप लगाएको छ। यद्यपि यसअघि शुक्रबार पनि मुगलिङ बजारमा सहकारी पीडित सङ्घर्ष समितिको ब्यानरमा केही व्यक्तिले विरोध गरेपछि रासोपा समर्थक र उनीहरूबीच झडप भएको थियो। सहकारी ठगी प्रकरणमा संसदीय समितिले क्लिन चिट दिएको भन्दै पुराना दलले घेराबन्दी गरेको दावी गर्ने रविको विरोध भएको यो नै पहिलो घटना भने होइन। पुराना दलहरूले आफूलाई घेराबन्दी गरेको भन्दै उनी जतिसुकै उम्किन खोजे पनि उनी विरुद्ध पोखरामा पनि सहकारी पीडितले विरोध गरेका थिए। राजनीतिक रूपमा उनको ओह्रालो यात्रा नै पोखरामा भएको खोया प्रहारबाट सुरु हुँदा भदौ 25मा उनलाई सहकारी पीडितले कालो झन्डा देखाएका थिए। रासोपाको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न जाँदा यो अवस्था भोगेका उनले सहकारी पीडितहरूले गलत मान्छेलाई टार्गेट गरेको प्रष्टीकरण दिन भ्याए। तर असोज 7 गते फेरि उनीहरूले रवि विरुद्ध प्रदर्शन गरे। खासमा यो पटकको प्रदर्शन भने रवि पक्राउको हल्लासँग जोडिएको थियो। गोर्खा मिडियामा आफ्ना साझेदार रहेका नम्बरी जोडी छविलाल जोशी पक्राउ परेपछि असोज 6 गते लामिछाने पक्राउ पर्ने हल्ला चलेको थियो। फलत उनले आफ्ना कार्यकर्तालाई प्रतिरोध गर्न उक्साए भने त्यो रात अबेरसम्म घन्टी घरमै बिताएका थिए। उनकै निर्देशन मान्दै असोज 7 गते पोखरामा उनीमाथि सरकारले षड्यन्त्र गर्न खोजेको भन्दै रासोपा नेता कार्यकर्ताले प्रदर्शन गरेका थिए, जसको काउन्टर सहकारी पीडित सडकमा आए। शहीद चोकको चौतारीमा रासोपाका कार्यकर्ता प्ले कार्ड लिएर बसेका बेला सहकारी पीडितहरू भने बैदामबाट त्यही बाटो हुँदै जिल्ला प्रशासन कार्यालयको गेटमा पुगेका थिए। पीडितहरूले रवि लामिछानेलाई पक्राउ गर, सहकारीको बचत फिर्ता गर, दोषीलाई कारवाही गर जस्ता नारा लगाएका थिए। यसले रविमाथि सहकारी पीडितको आक्रोश निरन्तर बढ्दै गएको प्रश्न हुँदा आफ्नो ड्यामेज कन्ट्रोल गर्ने उनको प्रयास कमजोर बन्दै गएको छ।
कुनै बेला कुनै पनि दिन त्यो प्रमाण बोकेर आउनुभयो भने तत्काल राजनीति छोड्ने कुराको अफर फेरि पनि यहाँहरू समक्ष म राख्न चाहन्छु।
हुन त रासोपाका नेताहरू सभापति जोगाउन यो विषय प्रस्ट्याउने भन्दा सहकारी पीडितलाई नै प्रायोजित भनिरहेका छन्। यसले माहौल अझ रवि विरुद्ध बन्दा बारम्बार किन विरोध भइरहेको छ भन्ने बुझ्नै चाहिरहेका छैनन्। अर्थात् आफू गृहमन्त्री हुँदा लामिछानेले सहकारी पीडितलाई न्याय दिलाउने वचन दिए पनि काम गर्न नसकेको बिर्सेका उनले अहिले सत्तारूढ दलले फसाउन खोजेको आरोप लगाइरहेका छन्। यसले सहकारी पीडितहरू आक्रोशित भन्दा पुराना दलहरूले पनि यसलाई राजनीतिक प्रयोग गरिरहेका छन्, जसबाट बच्ने एकमात्र उपाय अरूलाई दोष लगाएर भन्दा प्रहरीले गर्ने अनुसन्धानमा सघाएर आफैलाई प्रमाणित गर्ने हो। तर कहिले गृहमन्त्री भएर छानबिन नै प्रभावित पार्ने त कहिले भिड देखाएर राज्य थर्काउने उल्टो बाटो हिँडेका उनी यही कारण झन्झन जेलिँदै गएका छन्, जसले रविको घाँटीमा रहेको गाँठो अझ कसिलो बन्दै गएको हो।